केटी जिस्कियाको ओरेको हामीलाई थाहै भएन, कुन कुन होटलमा बसेर जिस्कियायो क्यारे भन्ने कुरा चाहिँ त्यो हामीलाई थाहा भएन नि।
त्यो त रामेहरू।
त्यही पनि त्यो जिस्कियाको भए पनि उसले होइन, त्यो अर्कै कुन केटाले हो जिस्कियाको।
पेप्सीको बोतलले हिर्काएको।
माथि बोला नानी, माथि बोला।
के
पेप्सीको बोतल हिर्काएको? कसले हिर्काएको? मान्छे चिनेको छ?
मान्छेहरू चिनेन।
छोराको अनि
छोराको अवस्था अब कस्तो हो नि, अब ऊ ढली गएको उत्तर परे फ्याप परेको थियो। अब अर्थ के पछाडि यता कहाँ हिर्कायो कहाँ हिर्कायो, ऊ के अरे यता अगाडितिर चाहिँ केही रगत सगत थिएन के अरे, अनि यता पछाडितिर अलिकति कहाँ काटेर चाहिँ त्यो चाहिँ देखिएको थिएन।
हजुरको परिचय दिनु न।
श्यामबहादुर।
ए, कति उमेर पुग्नुभयो?
अहिले 73 होला अहिले।
73। जुन अस्ति घटना भयो नि, त्यो घटनाको बारेमा हजुरले के के देख्नु भएको थियो?
कहाँ अर्थ के देखियो, मैले त एकैचोटि हिर्काएर ढालेको मात्रै देखेँ, अर्थ कहाँ देखेँ, हिर्काएकै देखिनँ, ढलेको मात्रै देखेँ मैले।
कहाँ हुनुहुन्थ्यो हजुर त्यतिखेर?
पछाडि थिएँ म, बसको पछाडि, भित्र।
बसको पछाडि। कसरी भयो यो घटना खास?
कसरी भयो भन्ने कुरै थाहा, कसरी भयो भन्ने कुरै थाहा भएन नि। बस दुलै उनीहरूले राम्रो राम्रो किसिमसँग दियो भने क्या दुलै, त्यो कल झगडा यता त्यता होइन, तर रात चाहिँ रात पारे 7:30 बजे दिए।
हावाहुरी आएको थियो अरे।
दिउँसो केही त्यस्तो झै झगडा भएको, केही न्यु भएको थियो त्यहाँ?
थिएन,
केही भएको थिएन?
थाहा पाइएन। त्यो एक्कासी नै हो यो, झ्वाप्पै एकैचोटि हो यो थाहा पाएकै। के अगाडिको केही रिसिभी थियो र थुतेर चुट्टिहाल्या हुन् कि क्या हो भन्ने कुरा हामीलाई चाहिँ त्यो अत्तो पत्तो भएन।
घरबाट कति टाढा भयो यस घटना?
घरबाट यतिर
लगभग 300 मिटर होला, 300 मिटर जति पर होला।
कति दुले घरबाडी
हजुर, त्यति 300 मिटर जति पर हो।
त्यति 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 लगाएपछि न हो यिनीहरूले घटना घटाएको।
दुलै अनुहार ल्याइसकेपछि भएको हो।
हजुर हजुर।
दुले अनुहार ल्याइसकेपछि न हो।
खास दुलै अनुहार ल्याइसकेपछि कसरी गाडी रोकियो त फेरि त्यो बाटो? उनीहरूले रोके हो?
उनीहरूले रोकेको थियो।
रोकेर एक्कासी पिटे कि के भयो घटनाको बारेमा?
त्यो चाहिँ देखिनँ
केही देख्नुभयो?
त्यो चाहिँ
पछि देख्नुभयो हजुरले?
मैले त पछि ढालिसकेपछि देखाएको हुँ।
तपाईँले देख्दाखेरि कस्तो थियो स्थिति त्यहाँ?
के अरे
तपाईँले देख्दाखेरि त्यो ढाल्दाखेरि कस्तो थियो स्थिति त्यहाँ?
उसको
हजुर, बाबुको
छोराको अनि
छोराको अवस्था अब कस्तो हो नि, अब ऊ ढली गएको उत्तर परे फ्याप परेको थियो। अब अर्थ के पछाडि यता कहाँ हिर्कायो कहाँ हिर्कायो, ऊ के अरे यता अगाडितिर चाहिँ केही रगत सगत थिएन के अरे, अनि यता पछाडितिर अलिकति कहाँ काटेर चाहिँ त्यो चाहिँ देखिएको थिएन।
पिट्ने मान्छे गइसकेको थियो तपाईँ जाँदा।
पिट्ने मान्छे गइसकेको थिए, थिएनन्।
केले हिर्कायो त्यो?
केले हिर्कायो अब त्यहाँ ढुङ्गो र बोतल बाँस पनि थिए के अरे, ढुङ्गो थियो, बोतल ऊ बियर बोतल नि थियो अरे भन्थे। बियर बोतल होइन, ऊ मैले देखेको त ऊ त्यो अर्को चिसो मेक्सीको बोतल हो।
बाँसको खपैँचा थियो सर।
अनि बाँसको खपैँचा होइन, डोलै थियो बाँसको त, यत्रोबाट दुईवटा बाँस थिए लामा लामै तहरा लाग्छ लामा बाँस थिए। एउटा ऊ बकैनाको पनि थियो, हाती चारेको थियो बकैना ऊ पनि।
कतिजना आएको केही देख्नु भएन है?
त्यो त केही देखिएन। कति प्रहरीलाई कसले खबर गर्यो त्यो थाहा भएन।
त्यसपछि प्रहरीलाई कसले खबर गर्यो? प्रहरी कतिखेर आइपुग्नु भयो?
अब मैले पनि बोल्ने पालो पाउँछु होला, अब उहाँलाई बोल्न दिनु पऱ्यो पहिला।
प्रहरीलाई कतिखेर आइपुग्यो त्यहाँ घटनामा?
के प्रहरी?
उहाँले देख्नु भएको थियो अरे क्या प्रहरीको बारेमा?
प्रहरी त अलि नजिकै हो, अनि त्यहाँ एकछिन यसो 5-10 मिनटमा त पुगिहालेको थियो त्यहाँ प्रहरी।
अनि त्यसपछि बिरामीलाई कहाँ हस्पिटल कहाँ लानुभयो?
चौकी ल्यायो भने चौकीबाट अनि के चौकीमा के गरौँ, यहाँ हुन्न पोखरा लैजा भनेर त्यहाँनिर ऊ एम्बुलेन्समा हालेर पोखरा लगे, पोखरा गण्डकी। अनि तुरतुरेमा पनि झारेर जचाएर भन्थे, म गइनँ। तुरतुरे नि कहाँ कहाँ झारेर जचाए, खै चाँडै लानु त अलिअलि आशा छ क्यारे भनेर तुरतुरेबाट पठाइदिएको। अनि त्यो तुरतुरेबाट लाँदा लाँदै सकिएको। सकिन त उहीँ सकियो त्यो।
यिनीहरू त्यो विचार गरे ऊ अनुमान गरे मात्रै हो, न त सकिन त यहीँ हिर्काएकै ठाउँमै सकियो।
अनि त्यसपछि दुलै फर्काउनु हो कि उनी राखे पुलिसले?
दुलै लिएर आइयो नि, उही दिन ल्यायो।
त्यही दिन ल्याएर भित्राउनु भयो।
हाम्रो घटना घट्यो के अरे, घटना घटेपछि कोही उता गयो, कोही चाहिँ अनि यता दुलै लिएर आएको। म आफू त के अरे उता जाने नपा केटकेटी कता कता अब हिर्काएर उ गरिदिएको। अनि यी केटकेटी रुन कराउन थाले, कता के गर्ने यस्तो केटकेटी स्याहार्नु पर्ने।
केटकेटीहरू पनि सँगै जानुभएको थियो?
गएको थिएँ दुइटा।
यी नानी बाबु चाहिँ छोराछोरी।
नानीले देखाएको थियो अरे।
यसले देखायो हिर्काएको, केले हिर्कायो यसले, यो अगाडि नै थिए।
नानुको नाम के हो?
बिरिता कुमार।
सुनिता। अनि तपाईँले त्यो घटनाको बारेमा के देख्नु भएको थियो? कस्तो थियो?
तिमी बाबासँगै थियो?
हानेको मात्रै देखा।
कस्तो देख्यौ?
हानेको त्यो पेप्सीको बोतलले हिर्काएको।
माथि बोला नानी, माथि बोला।
के
पेप्सीको बोतल हिर्काएको? कसले हिर्काएको? मान्छे चिनेको छ?
मान्छेहरू चिनेन,
छोरा मान्छे छोरी मान्छे कसले
छोरी मान्छेले।
छोरी मान्छे हो,
टाउकोमा हिर्काएको हो?
छोरी मान्छेले हिर्काएको? उसलाई देख्यो भने चिन्छौ?
देखे मात्रै हो, चिनेको छैन।
अहिले देख्नु भने चिन्छ?
यसले चिन्दिनँ,
टाढाबाट।
यसले चिन्दिनँ। बसभित्र आडियो, बसभित्र आडियो। अब यतिर पल्लो छेउतिर लडाएको थिएँ
त्यो बसबाट भित्रबाट तानेर ल्याएर हिर्काएको होइन?
बसबाट त यसले
बाबा आफै झर्नु भएको थियो, अनि त्यहाँदेखि उता जाँदा जाँदै हान्दै।
एकैचोटि हाने? केही केही भनेर गाली गर्दै हाने कि त्यत्तिकै हाने?
त्यत्तिकै हाने,
अरू पनि धेरै मान्छे थियो होला, बाबालाई मात्रै हिर्कायो कि सबैले हिर्कायो?
सबैले हिर्कायो।
सबैले हिर्काएको, बाबा मात्रै लड्नु भयो। बाबाले छेक्न खोज्नु भएको थियो। अनि ती हिर्काएर कता गयो ती मान्छे?
त्यो मान्छे भागे।
भागे? त्यतिखेरै भागे? के के लिएर आएको थियो त्यो हिर्काउने कुरा?
ल्याएको त देखिनँ, त्यो झारेको मात्रै देख्या।
कतिजना मान्छे थिए?
मान्छे त छन् थिए थुप्रै।
थुप्रै थिए? केटा मान्छे केटी मान्छे थुप्रै थिए? बाबुको नाम के हो?
विनोद कुमार।
किन त
विनोद कुमार। जन्ती जानुभएको थियो तपाईँ पनि?
गएको थियो।
त्यो घटनाको बारेमा के के देख्नुभयो, कस्तो भएको थियो तपाईँ देख्दाखेरि?
त्यही ढलेको मात्रै।
ढलेको मात्रै देख्नुभयो? तपाईँ त्यतिखेर बसमा हुनुहुन्थ्यो कि बाहिर?
बसमा।
बसबाटै हेरेको? तपाईँले बसबाटै देखेको? कतिजना मान्छे थियो हिर्काउने?
हिँड्थ्यो।
केले हिर्कायो?
चिलपटरले।
काठको चिरपटले। दिउँसो केही झगडा भएको थियो कि बाबालाई मात्रै कुट्दाखेरि दिउँसो बिहेको बेला के देख्नु भएको थियो?
त्यो एउटा बच्चाले कुन चाहिँको बाइकले हानेको थियो त्यो बेला।
बाइकले बच्चालाई हानेको थियो? कसको बच्चालाई हानेको?
त्यो वहीँकै।
थाहा छैन हामीलाई बाबुलाई।
यिनीहरूलाई थाहै छैन कि अझै
बच्चा हाने त हो रे हुन त, तर हामी त्यहाँ थिएनौँ क्या। बच्चा
त्यो हाम्रो सम्बन्धी नै होइन क्या नबोल्नु।
त्यो होइन, को केटी जिस्क्याको निउँमा भनेछ नि त्यहाँ त।
केटीले
केटी जिस्क्याएको ओरेको हामीलाई थाहै भएन, कुन कुन होटलमा बसेर जिस्क्यायो क्या अरे भन्ने कुरा चाहिँ त्यो थाहा हामीलाई थाहा भएन नि।
त्यो त रामेहरूले।
त्यही पनि त्यो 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 जिस्क्याएको भए पनि उसले होइन, त्यो अर्कै कुन केटाले हो जिस्क्याएको।
कसले कसले त नबोल्दै
तर ऊ मध्ये त्यो केटो मध्येमा ऊ पनि सामेल थियो के थियो है, त्यो चाहिँ हामी जान्दैनौँ, नदेखेको कुरा हो त्यो।
जिस्कायो कि जिस्काएन त्यो हामीलाई थाहै छैन कि त्यो दिनैभरि जग्गिया थियो अरे क्या हाम्रो मान्छे त,
ड्राइभरले जिस्काएको भन्थ्यो केटी त।
दिनैभरि जग्गिया थियो अरे मान्छे। त्यो सम्बन्धी कुरै नगरौँ क्या, हामीलाई त्यो
ड्राइभर जिस्क्याएको अरे।
उताकोले चाहिँ त्यो भन्थ्यो,
केटी सम्बन्धी कुरै थाहा छैन।
ड्राइभरले भन्थ्यो उताको।
आज कति दिन भयो घटना भएको?
घटना भएको 18 गते हो के अरे, 18 गते आज कति गते हो?
12 दिन भयो, 12 दिन भयो।
12 दिन भयो
काठ क्रिया सिद्धियो, काम सिद्धियो, 11 दिनको काम, 11 दिनको काम सिद्धिसक्यो।
के अरे?
कुन बाबुहरू बस्यो? बाबुहरू बस्यो हो?
होइन, अर्को आउ
होइन, उहाँ दाइ बस्नुभयो, उहाँ दाइ बस्नुभयो।
घटना त घटेको नघट्नु, अब यसको बारेमा बाबुहरूको क्षतिपूर्तिको कुरा आउँछ, यता प्रशासनले के भनिरहेको छ तपाईँहरूलाई, उता पक्षले के भनेछन्?
त्यो खबर केही पनि आएकै छैन नि।
त्यही त, अनि प्रहरीले पत्ता लगायो कि लागेन त्यो कसले गराएको त्यो घटना?
घटना
नामालाई छोराछोरी छन्,
दोषी पत्ता लगायो कि लागेन प्रहरीले?
के अरे अब ल होइन थुन्न त थुने के अरे, अब दोषी लर थुने कि निर्दोषी लर थुने, कतिजना लर थुने, 15-16 जना लर थुने के अरे।
जयमान पनि जयमान यहीँ छ नि, जयमानलाई बोलाउनु न।
अनि त्यो चाहिँ हामीलाई थाहा छैन। अनि उता खबर नि केही नै छैन, के भन्ने के हुन्छ क्यार्चा भन्ने कुरो चाहिँ।
त्यो हत्यारालाई कस्तो के कारवाही होस् भन्ने चाहनुहुन्छ?
त्यो हत्यारालाई अब के अरे जन्म कैदै राख्न हो के अरे हुनलाई।